यो घर परिवारको आफ्नो ताल, केटाहरू रक्समा छन्। ह्याक्स कति बज्यो अहिले?
10।
Is it right time to have your dinner? के do you say something? Say something. अब यो म तपाईँहरूलाई मेन्सन गर्नु पर्यो। अहिले चाहिँ मेरो he just got join gym since कहिले?
One week.
One week. एक हप्तादेखि चाहिँ मेरो जेठा छोराले चाहिँ जिम जोइन गरेको छ। अनि यो चाहिँ मलाई खुसी लाग्छ। अब मैले पनि बडी बिल्डिङ गरेको, अब मैले म्याक्सिमम् पहिलाको भिडियोहरूमा पनि बताएको छु। अनि मेरो छोराहरू गरोस् भन्न चाहन्छु। अब कतिपयको परिवारले, प्यारेन्ट्सले चाहिँ दिनुहुन्न, यो हुन्छ ऊ हुन्छ भन्ने कुराहरू हुन्छ होइन, तर त्यस्तो होइन। यो चाहिँ फिजिकली मेन्टेन गर्नुपर्छ, आवश्यक हो। बडी स्ट्रक्चरको बारेमा मैले तपाईँहरूलाई भनेको छु। तपाईँको गुड फिगर हुनु पऱ्यो क्या, तपाईँको बडीले बताओस् क्या। तपाईँको बडी भनेको एउटा ल्याङ्ग्वेज हो। त्यो बडीले चाहिँ, तपाईँहरूको बडीले चाहिँ केही बोलिराखेको हुन्छ, बोल्न नपरोस्, शरीरले चाहिँ बताइदिइहाल्छ क्या। सो फिटनेस आवश्यक छ। मलाई खुसी लाग्छ। पहिला पनि उसले जोइन गर्यो सर्ट टर्म्सको लागि, तर धेरै लामो समय गरेन उसले होइन। र उसले गरेकोमा चाहिँ म खुसी हुन्छु। भर्खर हप्ता दिन अगाडिदेखि चाहिँ उसले जिम जोइन गरेको छ। र म मेन्सन गर्न चाहन्छु, हाम्रो के अरे fitness
Tree Hub.
Tree hub, new tree hub. त्यहाँ चाहिँ एसी रहेछ, त्यसरी हुँदैन जस्तो लाग्छ होइन। त जो सञ्चालक हुनुहुन्छ, जो त्यहाँ गाइड गरिराख्नु भएको छ, अब मेरो तर्फबाट चाहिँ होइन, मैले चाहिँ त्यो चाहिँ समस्याहरू चाहिँ भोगिरहेको छु नि त। अब मैले तपाईँहरूलाई म्यासेज एउटा दिएको पनि छु, लङ स्लिभ लगाएर चाहिँ एक्सर्साइज गर्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई म्यासेज पनि गरेको छु। हामीलाई चाहिँ पसिना निकाल्ने हो नि त, एसी लगाएर हुँदैन। मेरो ओपिनियन र मैले जहाँसम्म ज्ञान पाएअनुसार शरीरबाट चाहिँ पसिना निस्किनुपर्छ र पम्प पनि मजाले लाग्छ, शरीरमा पम्प पनि मजा लाग्छ। हाम्रो शरीरबाट चाहिँ पसिना निस्किने हुन्छ, जुन पसिना निस्किएको चाहिँ छेदहरू हुन्छ। हामी माइक्रोस्कोपले हेर्ने हो भने हाम्रो शरीर छालामा त छेदहरू छ नि, त्यो छेदहरू भएर नै त पसिनाहरू निस्किने हो। त्यसबाट चाहिँ चिसो पस्दाखेरि पछि निमोनिया अफकोर्स स्योर यो चाहिँ हुन्छ होइन। त्यो चिसो लाग्नु भएन नि। र अब तपाईँको स्टडी कुन तरिकाले गर्नुभयो, तपाईँको त्यो जुन हब चलाउँदै हुनुहुन्छ फिटनेस हब, र मैले चाहिँ जहाँसम्म छोराबाट थाहा पाएँ त्यो चाहिँ हुनुहुन्न। मेरो ज्ञानबाट चाहिँ हामीले अझ जति पनि त्यहाँ जानुहुन्छ नि त, पसिना निस्क्यो भने चाहिँ रोगहरू निको हुन्छ भन्ने एउटा विश्वासले त्यहाँ जानुहुन्छ नि त, होइन र? र त्यो वास्तविकै फिजिकली टर्म्सबाटै स्टडी गर्ने हो भने त्यो वास्तवमै हो। हाम्रो त्यो पसिना निस्किनु भनेको चाहिँ रोग हरण हुनु पनि हो। र हामी त्यहाँ चिसोमा चाहिँ गऱ्यौँ भने त पसिना पनि निस्किने कुरो भएन,